आज मंगलबारको दिन, आजको दिनमा चलचित्र गौंथली जुन साउनको 1 गतेबाट रिलिज भएको थियो, उक्त चलचित्रले आजको दिनमा 34 दिनलाई पुरा गर्दैछ। 34 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजोको दिनसम्ममा कति भयो र आजको दिनको बक्स अफिस कलेक्सन कति छ त? कति करोड कमाइ भयो, सातो पुत्लो कसको गयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यही शुक्रबारदेखि रिलिज हुँदैछ प्रियङ्का कार्कीको खुङ्खार फिल्म मास्टर्नी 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 गीतको कारणले विवादित बनेको फिल्म अब साँच्चैकै चाहिँ के होला त? पतनको सङ्घारमा जाला अथवा होइन राँको बाल्ला? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र लज्जावतीको अवस्था के छ, यस विषयमा पनि आज हामी छर्लङ्ग पार्नेछौँ। भारतीय चलचित्र आवारापन 2 र बटवारा फिल्मलाई कतिको गाह्रो भइरहेको छ नेपाली फिल्महरूले गर्दा, यस विषयमा पनि चर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गौंथलीको बक्स अफिस कलेक्सनको विषयमा। चलचित्र गौंथली जसको कलेक्सनले यति बेला सबको सातो पुत्लो लगेको छ, राँको बालेको छ। यस फिल्म होस् त यस्तो यार भनेर अहिले चर्चा परिचर्चा चलिरहेको छ। यस किन भन्दाखेरि यो फिल्मको दबदबा यति भयो कि ठुला ठुला सुपरस्टार, मेगा स्टार, रियल सुपरस्टारहरूको कलेक्सनको रेकर्डलाई पनि ब्रेक गरेर अगाडि बढिसकेको छ। यस पल्साको रेकर्ड ब्रेक भयो। पल्साको सबैभन्दा जिन्दगीकै सबैभन्दा बढी कमाउने फिल्म आवाटा आमाको रेकर्ड ब्रेक भयो। अनमोल केसीको जिन्दगीकै सबैभन्दा बढी कमाउने फिल्म जेरियन टपको रेकर्ड ब्रेक भयो। दीपक राज गिरीको फिल्मी करियरकै सबैभन्दा बढी कमाउने फिल्म छक्का पन्जा 5को रेकर्ड ब्रेक भयो। विराज भट्टको फिल्मी करियरकै सबैभन्दा बढी अहिलेसम्म कमाएको फिल्म बाह्र गाउँको रेकर्ड भयो। यहाँसम्म कि अब दयाङ राईको फिल्मी करियरकै सबैभन्दा बढी कमाउने फिल्म कबड्डी 4को पनि रेकर्ड ब्रेक भयो। अब एउटा मात्र रेकर्ड ब्रेक गर्न बाँकी पूर्णबहादुरको सारङ्गीको, त्यो पनि ब्रेक हुन्छ भनेर सोचेका त छन् मान्छेले, तर त्यो हुन चाहिँ गाह्रो छ है, लगभग लगभग असम्भव छ पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न त। तर पूर्णबहादुरको सारङ्गी दाई हो भने यो चाहिँ पूर्णबहादुरको भाइ भन्ने चाहिँ पक्का देखिएको छ। कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 25 करोड 15देखि 20 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। 25 करोड 15-20 लाख। र आजको दिनमा कति कमाइ गर्ला त? एकचोटि विशेष गरी आज बेलुका मैले 7 बजीतिर लिएको एडभान्स बुकिङ, बेलुका हुँदा पनि अझै सो बाँकी, अझै पनि एडभान्स बुकिङ छ बेलुका 7 बजेपछि है। त्यो एकचोटि म तपाईँलाई सर देखाइहाल्छु है त।
ल हेर्नुहोस् त, हेर्न सुरु गरौँ। बेलुका 7 बजेपछि लिएको यो एडभान्स बुकिङको। ल हेर्नुहोस्, रातो देखिएको छ अहिले हेर्दा पनि है। बेलुका 7 बजेपछि हेर्दा पनि हेर्नुहोस् त, आमामामा रातै रहेछ यहाँ त भक्तपुरमा। ल हेर्नुहोस्, यति ढिलो हेर्दा पनि यो चलचित्रको यस्तो राम्रो बक्स अफिस कलेक्सन हुने सम्भावना देखियो यो एडभान्स बुकिङ हेर्दाखेरि। बेलुका 7 बजेपछि हेर्दा पनि यति धेरै सो अझै पनि छ है। कतिपयको त फिल्मको त अब कुरा नगरौँ, यति सो दिनभरिमा पनि हुँदैन, त्यति बेलुका 7 बजेपछि हेर्दैछ है। ल हेर्नुहोस्, बुकिङ पनि राम्रै देखिएको छ होला। 100% अब बुकिङ छैन, तर पनि 50, 60, 70, 80%सम्मको बुकिङ चाहिँ अलरेडी देखिएको छ है। कतिपय हलमा, कतिपय ठाउँमा खाली छ भने एभरेजमा जस 40-50%सम्मको बुकिङमा चलेको देखिएको छ। ल हेर्नुहोस्, राम्रै देखिएको छ। ल हेर्नुहोस्, हल्का फुल्का यहाँ पनि देखियो। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। यसलाई हामीले अति राम्रो भन्नुपर्छ। गौंथली फिल्मलाई साँच्चै नै दर्शकले निकै माया गरे। नेपाली चलचित्रको इतिहासमै सबैभन्दा बढी कमाउने दोस्रो फिल्म बनिसकेको छ चलचित्र गौंथली। ल हेर्नुहोस्, गौंथलीले राँको बाल्यो, राँको आगो बाल्यो, उल्का तहल्का पिट्यो भनेर भन्दा पनि फरक नपर्ला। ल हेर्नुहोस्, रातो रातो देखिएको छ, यस्तो राम्रो देखिएको छ बुकिङ अझै पनि हेर्दाखेरि।
यसरी हेर्दाखेरि आजको दिनमा पनि चलचित्रले लगभग लगभग 30-35 लाखको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ र आजको दिनसहितको बक्स अफिस कलेक्सन चाहिँ करिब करिब 25.5 करोडसम्म जान सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। लगभग लगभग life time box office collection यो फिल्मको 30 करोडसम्म पुग्छ। यसमा चाहिँ हामी ढुक्क हुँदा हुन्छ। यस चलचित्रले निकै राम्रो प्रगति गर्यो, उन्नति गर्यो भनेर भन्न सकिन्छ। हो, फिल्म होस् त यस्तो यार।
1.5 करोडको बजेटमा बनेको फिल्म यति धेरै कमाइ गर्यो। डाक्टर भोला रिजालको कथावस्तु त साँच्चै नै बवाल रहेछ। डाक्टर कपिल रिजालको निर्देशकीय क्षमता साँच्चै नै बवाल रहेछ। त्यसै गरी सिमरन खड्का, अरुण छेत्री लगायतका कलाकारहरूको अभिनय पनि साँच्चै दमदार रहेछ भन्ने कुराको प्रमाण यो फिल्मले दिएको छ। लो बजेटमा नयाँ कलाकारहरू राखेर पनि फिल्म राम्रो बनाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण यहाँनिर डाक्टर कपिल रिजालले देखाएका छन्। मेन निर्देशक चाहिँ अलिकति कडा हुनुपर्छ, कथावस्तु बवाल हुनुपर्छ, प्रेजेन्टेसन स्टाइल कडा हुनुपर्छ। त्यो सबैको सम्मिश्रण राम्रो भयो भने फाँड्छ फिल्मले। नेपाली दर्शकहरू बर्खा मासमा पनि हलमा चाहिँ जान्छन् नै, राम्रो फिल्म छन् भन्ने कुरा चाहिँ यति बेला देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र मास्टर्नीको विषयमा। हुन त मास्टर्नीभित्र पनि यता सिमरन खड्का छिन् है। मास्टर्नी प्रियङ्का कार्कीको अपकमिङ मुभी होइन मास्टर्नी साँच्चै नै हेर्दा त अलिकति सस्पेन्स थ्रिलर टाइपको मुभी देखिएको छ। नयाँ क्याटेगोरीको अलिकति फरक स्टाइलको मुभी बनाउने प्रयास गरेको देखिएको छ। तर एउटा समस्या भइदियो कि गीतको कारणले गर्दा समस्या भयो। यति बेइज्जत भयो कि अहिले कमेन्टभरि प्रियङ्का कार्कीको कुनै पोस्ट आउने बित्तिकै कमेन्टभरि देख्न सकिन्छ, छाडा गरेर यसो समाजमा विकृति फैलाएर छाडातन्त्रद्वारा चाहिँ भाइरल भएर चाहिँ बनेको हिरोइन पैसा कमाउने मेसो भनेर धेरैले कमेन्ट गरेको देखिएको छ। हुन त सही र गलत भन्ने कुरा त सबैको दृष्टिकोणमा एउटा चाहिँ परिवेश अनुसार चाहिँ सिचुएसनमा भर पर्ने कुरा हो। तर पनि अलिकति जुन गुरु आमा जस्तो होइन म्याडम एउटा मास्टर्नी जुन हामीले भनिन्छ त्यस्तो एउटा सम्माननीय एउटा चाहिँ हुन्छ नि पवित्र पेसालाई चाहिँ यसरी कलङ्कित त नबनाएको हुन्थ्यो होइन, अरू गर्न सकिन्थ्यो नि त केही। सकेसम्म त म के भन्छु भने अङ्ग प्रदर्शन गर्ने अनि यस्ता चाहिँ अश्लील कुराहरू देखाउने गरेर भन्दा पनि कला देखाएर फिल्म चलाउनुपर्छ, एक्टिङको दमले फिल्म चलाउनुपर्छ, कथावस्तुको दमले फिल्म चलाउनुपर्छ, बल्ल हुन्छ। नत्र यो दुई दिनको रङ्ग झङ्गले चाहिँ खासै केही हुन्छ जस्तो लाग्दैन है। दुई चार पैसा त कमाउलान् तर एउटा सस्टेनेबल डेभलपमेन्ट कहिले पनि हुँदैन। मेरो विचार चाहिँ त्यस्तो हो। मास्टर्नी फिल्मको कथावस्तु हेर्ने हो भने चाहिँ एकदमै राम्रो छ जस्तो देखिएको छ होइन। एउटा चाहिँ त्यस्तो जुन गीतमा हामीले देखेका थियौँ अलिकति छाडा टाइपको, त्यस्तो टाइपको चाहिँ अलिक छैन जस्तो छ फिल्मभित्र चाहिँ। तर त्यो गीतले गर्दा नै एउटा फिल्म पनि त्यस्तै होला कि क्या हो भन्ने टाइपको मान्छेलाई परेको देखिएको छ। हुन त फरक छ है फिल्म चाहिँ। एकचोटि आज बुधबारको बेलुकासम्मको अवस्था एडभान्स बुकिङ के छ सर हेरिहालौँ। धेरै सोचे पाएको छैन। अब एडभान्स बुकिङ बढ्यो भने सो पनि बढ्ला, नत्र भने ठिकठाकै सो पाउन सक्ने सम्भावना देखिएको छ। कस्तो छ एकचोटि एडभान्स बुकिङको अवस्था सर हेरिहालौँ न त।
ल हेर्नुहोस् त मास्टर्नीको के छ स्थिति बुकिङमा। फ्रेन्च सिनेमा बुटोलमा ल हेर्नुहोस् खाली खाली छ स्थिति। ल हेर्नुहोस् यता पनि खाली खाली छ। आइएनआई बुटोलमा हेरौँ त यहाँ पनि खाली खाली छ है। हुन त आज बल्ल बुधबार हो, अब भोलि एक दिन चोक्कै छ, पर्सि बिहान पनि छ होइन, बढ्ला। तर सोहरू चाहिँ धेरै दिएको देखिएको छैन, जहाँ पनि त्यही दुईवटा तिनवटा भन्दा छैन बढीमा। अनि कता त फेरि एउटा एउटा पनि दिएको देखिएको छ है। फिल्मको कथावस्तु हेर्दाखेरि त अलिकति यो भारतीय फिल्म दृश्यम जस्तो हुन्छ कि जस्तो देखिएको छ होइन। अलिकति त्यो हिसाबले चाहिँ आफ्नो छोरीको लागि अलिकति क्राइममा इन्भल्भ भएको आमा, अब त्यो दृश्यम फिल्ममा चाहिँ आफ्नो हुन्छ नि बाउले गरेको देखिन्छ भने बच्चाको लागि होइन, यसमा चाहिँ आमाको एउटा भूमिका देखाइएको छ जस्तो लाग्छ। कपी चाहिँ हुनु भएन है, फेरि त्यति हो कुरो, कपी हुनु भएन। आफ्नो नेपालको लोकल कथावस्तु छ भने साँच्चै नै चल्छ भन्ने चाहिँ मलाई लाग्छ है। थोरै विवादित भए पनि सुरुवाती समयमा के असर पुग्ला, तर कन्टेन्टमा दम छ भने चल्ला, यसरी भन्न सकिन्छ। धेरै भव्य सो चाहिँ पाएको छैन है, भव्य सो पाएको छैन। बुकिङ पनि प्राय ठाउँमा खासै अलिअलि कता कता देखिएको मात्रै हो, खासै देखिएको छैन। एउटा हलमा चाहिँ छ, एकदमै राम्रो बुकिङ छ। अहिले म तपाईँलाई देखाउँछु लबी मलमा। लाबी मलमा त्यति अलिकति राम्रो हो, त्यो पनि एउटा सो, नत्र भने अन्त चाहिँ खासै त्यस्तो देखिएको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो स्थिति छ। एकदमै डेन्जर बुकिङ चाहिँ छैन है फिल्मको। ल हेर्नुहोस्, भनेपछि यो फिल्म कन्टेन्टले चल्यो भने चल्यो, नत्र भने गाह्रो हुन्छ है। एक्सेप्सनल कन्टेन्ट छ भने जस्तो सुकै विवाद आए पनि चल्छ, त्यसमा हामी ढुक्क हुन सक्छौँ। तर ठिकठाकै कन्टेन्ट छ, अलिअलि ठिकठिकै खालको हो भने चाहिँ अब यस्तो विवादले फेरि खत्तम पनि पार्छ है। ल हेर्नुहोस् त, खासै देखिएको छैन बुकिङ है, कता कता अलिअलि छ रहेछ। तर यति त अब प्रियङ्का कार्कीको फ्यान पनि होलान् दुई चारजना, तिनीहरू गयो होलान् होइन, तर धेरै त खोइ देखिएन बा। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ, हेर्नुहोस् हल्का हल्का फुल्का, प्राय ठाउँमा त सेतै छ है। आज बुधबार हो, अब आजको दिनसम्ममा पनि खासै कहाँ हुन्छ र होइन। भोलि विशेष गरी बिहिबार र पर्सि शुक्रबार बिहानसम्ममा के होला भन्ने हाम्रो आशा अपेक्षा रहेको छ। ल हेर्नुहोस्, सेतो सेतो स्थिति रहेको छ, अलिकति गाह्रो गाह्रै भएको हो कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
यसरी हेर्दाखेरि मास्टर्नीको अवस्था त्यति सन्तोषजनक छैन है। अब दर्शक नै भगवान हुन्, दर्शकले साथ दिए भने हलमा गएर हेरे भने चाहिँ केही होला, नत्र भने गाह्रो हुने स्थिति देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र लज्जावतीको विषयमा। लज्जावती धेरै ठाउँबाट आउट भइसकेको छ, कता कता अलिअलि सो छ, हरिबिजोगपूर्ण अवस्था छ। चलचित्रको बक्स अफिस कलेक्सन 4-5 लाख बराबरको भयो होला, धेरै भयो। अहिले 1100 कमाउने स्थिति छ, गम्भीरपूर्ण अवस्थाबाट गुज्रिरहेको छ भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, तपाईँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.